आज हामी एउटा यस्तो कथा हेर्दैछौँ जसले हामीलाई परिश्रमको फल कति मिठो हुन्छ भन्ने कुरा सिकाउँछ। यो कथा एउटा बालकको यात्राको हो जसले आफ्नो एउटा सानो बानी बदलेर ठूलो परिवर्तन ल्यायो। सोच्नुहोस् त, एउटा नराम्रो बानीले के के बिगार्न सक्छ अनि त्यसलाई सुधार्न के गर्नुपर्ला? यो कथाले हामीलाई यही प्रश्नको वरिपरि घुमाउँछ, जहाँ अलमलबाट बाहिर निस्केर सफलताको बाटो कसरी समात्न सकिन्छ भन्ने कुरा देखाइएको छ।
ल, हाम्रो कथा सुरु हुन्छ एउटा सानो शान्त गाउँबाट, जहाँ एउटा परिवारको जीवनले हामीलाई एउटा निकै महत्त्वपूर्ण पाठ सिकाउँदैछ। यो कथाले हामीलाई परिवारको महत्त्व र सही मार्गदर्शनको शक्ति पनि देखाउँछ।
यो परिवारमा थिए दुईजना छोराछोरी। छोरा रिदम, जसलाई घरमा सबैले औधी माया गर्थे, तर उसको एउटा बानी चाहिँ अलि खराब थियो। अनि थिइन् उसकी सानी बहिनी रिदिमा, जो एकदमै लगनशील र अनुशासित थिइन्।
तर अचम्मको कुरा के हो भने एउटै घरमा हुर्केका दाजुबहिनीको बानी यति फरक कसरी भयो होला, होइन त? ल, अब उनीहरूको बानी र सोच्ने तरिकामा के फरक थियो, अलिकति गहिरिएर हेरौँ न।
यहाँ हेर्नुहोस् त, यो भिन्नता कति स्पष्ट छ। एकातिर छ रिदम, जो मोबाइलमै हराइरहन्थ्यो, जसले गर्दा उसको अक्षर पनि कागले कोरे जस्तो थियो। अनि अर्कोतिर उसकी बहिनी रिदिमा, जो आफ्नो पढाइमा, आफ्नो भविष्य बनाउनमा व्यस्त थिए। अब यो फरकले उनीहरूको जीवनमा कस्तो असर पार्यो, त्यो हेर्नु नै रोचक छ।
आमाको हरेक शब्दमा कति माया र चिन्ता थियो, तर रिदमले त्यो बुझ्दै बुझेन। उसले आमाको कुरा नसुन्ने मात्र होइन, कहिलेकाहीँ त उल्टै मुखमुखै लाग्थ्यो। सोच्नुहोस् त, आमाको मन कति दुख्यो होला।
आमाले पटक पटक मायाले सम्झाउनुभयो, तर रिदममा कुनै सुधार आएन। अब धेरै सम्झाउँदा पनि केही नलागेपछि आमा पनि निराश हुनुभयो र बिस्तारै भन्नै छोड्नुभयो। तर मनको चिन्ता त कहाँ जान्थ्यो र?
अब कथामा एउटा यस्तो मोड आउँछ जहाँ स्कुलको एउटा सामान्य दिनले रिदमको जीवनलाई सधैँको लागि बदलिदिन्छ। आखिर के भयो त त्यो दिन स्कुलमा? ल हेरौँ।
यो कक्षा कोठाको एकदमै सामान्य गतिविधि थियो, तर रिदमको लागि भने यो उसको जीवनकै सबैभन्दा महत्त्वपूर्ण दिन बन्न पुग्यो। यही त्यो क्षण थियो जसले उसलाई आफ्नो गल्तीको ऐना देखायो। सबैभन्दा पहिले शिक्षकले रिदिमाको कापी हेर्नुभयो र उहाँ एकदमै खुसी हुनुभयो। उसको मेहनत देखेर सबैको अगाडि उसको प्रशंसा गर्नुभयो। यो उसको लगनशीलताको सम्मान थियो जसले उसको मेहनतलाई साँच्चै सार्थक बनायो।
तर जब शिक्षकले रिदमको कापी हेर्नुभयो, उहाँको अनुहारको भाव नै बदलियो। त्यहाँ निराशा प्रष्टै देखिन्थ्यो। उहाँले बुझिहाल्नुभयो कि रिदमको क्षमता त छ, तर उसको लापरवाहीले गर्दा सब खेर गइरहेको छ।
अनि यहाँ शिक्षकले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। समस्या क्षमताको थिएन, समस्या थियो ध्यानको कमी। यो एउटा वाक्यले रिदमको मनमा गहिरो चोट पुर्यायो। जब रिदमले एकातिर बहिनीको प्रशंसा र अर्कोतिर आफ्नो लागि आलोचना सुन्यो, उसलाई साह्रै लाज लाग्यो। तर कहिलेकाहीँ यही लाज नै परिवर्तनको पहिलो खुड्किलो बनिदिँदो रहेछ। उसको मनमा एउटै प्रश्न बारम्बार घुमिरह्यो, सानी बहिनीले त यति राम्रो गर्न सक्छे भने म चाहिँ किन सक्दिनँ र? हो, लाजबाट जन्मेको यही एउटा सानो सोचले उसको जीवनमा ठूलो परिवर्तन ल्याउनेवाला थियो। बस त्यो दिनदेखि रिदम अर्कै मान्छे बन्यो। उसले बुझ्यो कि यदि बानी बदल्ने हो भने भविष्य आफै बदलिन्छ। अनि ऊ लाग्यो आफ्नो बानी सुधार्न।
यो स्लाइडमा हेर्नुहोस् त, उसले कति सरल तर प्रभावकारी कदमहरू चाल्यो। पहिलो, मोबाइल चलाउन एकदमै कम गर्यो। दोस्रो, कसैले भन्नै नपर्ने आफै पढ्न थाल्यो। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, उसले आफ्नो सानी बहिनीसँग सिक्न लाज मानेन।
अनि केही समयमै उसको मेहनतले रङ्ग देखाउन थाल्यो। उसको अक्षर मात्रै सुध्रिएन, उसको आत्मविश्वास पनि ह्वात्तै बढ्यो। पढाइमा पनि ऊ राम्रो हुँदै गयो।
रिदममा आएको यो परिवर्तनले उसको परिवारलाई मात्र होइन, हामी सबैलाई एउटा निकै पुरानो तर सधैँ सान्दर्भिक पाठ सिकाउँछ।
आफ्नो छोरामा यस्तो राम्रो परिवर्तन देखेर आमा-बुबाको खुसीको त सीमै रहेन। उनीहरूको आँखामा जुन खुसी थियो, त्यो नै रिदमको लागि सबैभन्दा ठूलो पुरस्कार थियो।
अनि आमाले फेरि मायाले भन्नुभयो, देख्यौ बाबु, मेहनत गर्नेले सधैँ सफलता पाउँछ। आमाको यो एउटै वाक्यमा कथाको पुरै सार लुकेको छ। मेहनतको फल सधैँ मिठो हुन्छ।
त्यसैले यो कथाले हामीलाई के सिकाउँछ भने साँचो सफलता भनेको भाग्यले पाउने कुरा होइन।
यो त ठूलाको कुरा सुन्ने अनि लगनशील भएर मेहनत गर्ने बानीले मात्रै पाइन्छ।
रिदमको कथाले हामीलाई हाम्रो आफ्नै जीवनतिर फर्केर हेर्न लगाउँछ, होइन त? सोच्नुहोस् त, हाम्रो पनि त्यस्तो कुन सानो बानी छ जसलाई आजैदेखि बदल्यौं भने भोलि ठूलो सफलता हात लाग्न सक्छ? यो प्रश्नको जवाफ हामी सबैले आफैभित्र खोज्नु जरुरी छ।